हेलो नमस्ते सबैलाई है, रगनी भिलेज च्यानलमा स्वागत छ सबैलाई। ल लाइक सेयर सब्सक्राइब। हामी चाहिँ पोकली झरनातिर जाँदैछौँ आज घुम्नको लागि। यहाँनिर बुहारी भाइ बुहारी सबै र हाम्रो दाई भाइ सबै हामी चाहिँ पोकली झरनातिर जाँदैछौँ। Let's go. अब हामी बिस्तारो जाँदैछौँ र त्यहाँको दृश्यहरू पनि तपाईँहरूलाई देखाउनेछौँ। पोकली झरना नेपालको दोस्रो झरना हामी जाँदैछौँ र यो भिडियो मार्फत तपाईँहरूलाई देखाउनेछौँ र हामी त्यहीँ गएर क्लिप खिच्नेछौँ र हामी अब let's move. हामी चाहिँ अगाडि जाँदैछौँ। फोटो खिच्दै हुनुहुन्छ। पोकली झरनाको यो माथितिर झरना खसिराखेको छ, तलतिर पुरै फोटो खिचिराख्नु भएको छ टाढा टाढादेखि आएर। यो चाहिँ हावाले धेरै यो पुल देख्न सक्नुहुनेछ। हावा सास फेर्न एकदम गाह्रो भइराखेको छ र तपाईँहरूलाई यो भिडियो मार्फत देखाउँदैछु। र यतापट्टि भिडियो खिच्ने यता लुगा लगाइराख्नु भएको छ, यता आराम गरेर भिजेर पुरै भिज्नु भएको छ सबैजना है, रमाइलो गरेर। कस्तो लाग्यो नि?
एकदम रमाइलो लागिरहेछ।
एकदम रमाइलो।
हजुर हजुर हजुर, रमाइलो गरिसक्यो।
कस्तो छ पोकली झरना? रमाइलो गर्नुभयो हो?
हजुर।
ल thank you. भाइलाई कस्तो लाग्यो नि?
एकदम रमाइलो लाग्यो दाइ।
बब्बाल हान्यो।
लाग्यो।
यो चाहिँ पोकली झरना। यहाँ चाहिँ भोक लाग्यो भाइहरू नाची नाची भोक लागेर टाउको खाँदै हुनुहुन्छ। धेरै रमाइलो गर्नुभयो भाइहरूलाई, धेरै धेरै thank you. रगनी भिलेजलाई चाहिँ सब्सक्राइब सेयर गरिदिनु होला सबैले, चाँडो चाँडो 1K पुऱ्याइदिनु होला है सबैजना। रगनी भिलेज यसरी खाजा खानु हुनुहुन्छ। चाउचाउहरू भिजेर लुत्रुक्क हुनुभएको छ। यतापट्टि पनि आउनु भएको छ। फोटो खिचिराख्नु भएको छ। यो चाहिँ तल यो पानी धेरै धेरै यो चाहिँ छहराबाट चाहिँ पोकली झरनाबाट पानी खसिराखेको छ र तपाईँहरूलाई यो पोकली झरनाको पानी दोस्रो नम्बरमा पर्छ नेपालको र धेरै रमाइलो गर्नु भएको छ। तर क्यामेरा राम्रो नभएर चाहिँ पानीले चाहिँ सकाप बनाएर चाहिँ हामी चाहिँ अब फिर्ता हुन लागेका छौँ। यहाँ भाइ बहिनीहरू पुरा फोटो खिचेर भिडियो खिचिराख्नु भएको छ। भाइहरू पनि टन्न भिजिराख्नु भएको छ। ह्यान्डसम भाइहरू यहाँ त चट्ट बनाएर भिजेर बसिराख्नु भएको छ खेलेर। ल ल भाइ, रगनी भिलेजलाई सब्सक्राइब गरिदिनु पर्यो। भाइहरू चाहिँ पुरा भिडियो बनाएर फोटो सुट गरिराख्नु भएको छ र यो भिडियो मार्फत तपाईँहरूलाई पनि मैले देखाइराखेको छु। र यो झरनाबाट हामी चाहिँ अब फिर्ता हुन लागिराखेका छौँ र यहाँ बहिनीहरूलाई भाइहरूलाई धेरै धेरै धन्यवाद। र यसरी फोटोसुट गर्दै हुनुहुन्छ।
यो पोकली झरनामा माथिबाट चाहिँ यस्तो झरना खसिराखेको छ र क्यामेराले काम गरिराखेको छैन। ह्यान्डसम ह्यान्डसम बहिनीहरू छ। ए यस्तो छाँगा छ, यहाँबाट चाहिँ खिच्नै सकिँदैन। यो झरनाको चाहिँ धेरै माथि छ, झरनाबाट पानी खसिराखेको छ। र तपाईँहरूलाई पनि यो मार्फत भिडियो मार्फत देखाउन गइराखेको छु। र यहाँ भाइ बहिनीहरू रमाइलो गरिराख्नु भएको छ फोटोसुट गरेर। यहाँनिर झरनामा यस्तो दामी दामी फोटोसुट गर्दै हुनुहुन्छ है। यहाँ फोटो खिच्ने बहिनी हुनुहुन्छ, सुती सुती बसी बसी खिचिराख्नु भएको छ, सुती सुती। यता भाइहरू नाचिराख्नु भएको छ बहिनीहरू।
Hello hello guys,
Thank you, thank you. थम्पस
हाम्रा
सब्सक्राइब गरिदिनु होला भन्नु न सबै। एउटा यता एउटा यता।
हेलो गाइस, सब्सक्राइब गरिदिनु होला सबैलाई। सब्सक्राइब गरिदिनु होला।
कहाँबाट आउनु भयो?
हामी चाहिँ खिची प्लाटेबाट आएको।
घुम्नको लागि आउनुभएको पोखरी झरना।
हजुर, घुम्नको लागि आएको।
धेरै धेरै धन्यवाद, रमाइलो गर्नुभयो। बहिनीहरू चाहिँ घुम्न आउनु भएको छ, फोटो भिडियो बनाउनु भएको छ।
सब्सक्राइब।
यस्तो खसिराखेको छ झरना, बहिनीहरू चाहिँ धेरै रमाइलो गरिराख्नु भएको छ यहाँनिर, तपाईँहरूले देख्न सक्नुहुनेछ। भाइहरू पनि ह्यान्डसम ह्यान्डसम छ यता भाइहरू। सब्सक्राइब गर है भाइ रगनी भिलेजलाई। के छ अनि अब कहाँबाट आएको?
ओखलढुङ्गाबाटै हो।
कुन ठाउँ?
हामी खिची प्लाटेबाट आएको।
के चाहिँ बलाटेबाट आएको?
यत्रो टाढा
हजुर हजुर
ए घुम्नकै लागि भनेर आएको,
हजुर, घुम्न आएको दाइ,
हजुर, घुम्नकै लागि।
रमाइलो भयो।
हजुर, रमाइलो।
एकदम रमाइलो दाइ।
ल रमाइलो गरेर जानु होला।
हुन्छ हुन्छ दाइ, हुन्छ।
भाइको नाम पनि भन्नु।
मेरो नाम छिरिङ शेर्पा।
छिरिङ के
मेरो कर्म शेर्पा।
कर्म शेर्पा। ल धेरै धेरै धन्यवाद है भाइ।
ल धन्यवाद दाइ।
ओके सबैलाई बाई बाई, धन्यवाद। म गएँ है, धन्यवाद। रगनी भिलेजमा हेर्ने त्यहाँ आउँछ। हजुर रगनी भिलेज, रगनी।
हामी चाहिँ एकदम रमाइलो भयो पोकली झरना घुम्न आएको आज के गुड फ्राइडे बनाएर। अब हामी चाहिँ अन्तिम अन्तिम गढीमा छ, अब फर्किन आँटेको। हाम्रो रगनी भिलेज युट्युबलाई पनि सब्सक्राइब गरिदिनु होला, लाइक पनि गरिदिनु होला।
लाइक सब्सक्राइब फुल गरिदिनु होला।
हस् त ल, सबैजना घुम्नु पनि आउनु होला है पोकली झरनामा, एकदम यतिखेर एकदम रमाइलो छ।
धेरै धेरै धन्यवाद भाइहरूलाई पनि है।
हस् ओके।
र हामीलाई चाहिँ यहाँनिर साथ सपोर्ट गरिदिनु भएकोमा भाइहरूलाई धेरै धेरै धन्यवाद। र बोलिदिनु र
जतिजना छ सबैबाट सब्सक्राइब हुने।
यस्तो जङ्गलकै जङ्गलको बाटो छ, बाटो भन्नाले सुन्दर बाटो बनाइराख्नु भएको छ। र हामी चाहिँ यहाँबाट तलतिर झर्दैछौँ र धेरै रमाइलो गर्यो भाइ बहिनीहरूसँग। र यहाँनिर थकान छ, भिजेर लत्रक्क कोही मोबाइल हेरेर बसिराखेको छ। यता बाटोमा पोकली झरना चाहिँ अब बुहारी चाहिँ तल झरिन्। अब यहाँबाट चाहिँ तल झर्नेमा छौँ र बाटोमा झर्दै हुनुहुन्छ सबैजना। अब हामी चाहिँ फर्क्यौँ, यहाँबाट यस्तो ओह्रालो जानुपर्ने हुन्छ र यो खोला नाला देखाउँदै जानेछौँ हामी चाहिँ पोकली झरनामा रमाइलो गरी। र हामी चाहिँ यसरी ओह्रालोमा झर्दैछौँ। के छ अनि हालखबर?
ठिकै छ हौ।
रमाइलो भयो
ए रमाइलो भयो होइन।
नेपाली ड्रेसमा होइन आज खतरा?
आफ्नो परम्परागतको संस्कृति वेशभूषा त बिर्सिनु भएन नि त। अब
त्यही त भने है। हामी चाहिँ यस्तो रमाइलो गरेर फर्क्यौँ। त्यहाँनिर पनि धेरै आउनु भएको रहेछ। पानीले भिजेर त्यहाँको छाल, पानीको छालले नै भिजेर हामी चाहिँ पुरै लुथ्रुक्क भएको छौँ।
र झरिराखेका छौँ हामी ओह्रालो। स्वागत छ रगनी भिलेज च्यानललाई सब्सक्राइब गरिदिनु होला। र यस्तो झरनाहरू पनि देखाउँदै गएको छु म। झरनाहरू पनि यसरी खसिराखेको हुन्छ, कल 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 पानी यहाँबाट लगिराखेको हुन्छ। यो झरना देख्न सक्नुहुनेछ, यस्तो पानी खसिराख्नु राखेको छ यस्तो मजाले खोलामा। यसरी हाम्रो चाहिँ यतातिर पहाडतिर चाहिँ यसरी पानी गइराखेको हुन्छ। हेर नेपालको प्रसिद्ध नेपालको जलस्रोतको धनी देश भनेर चिनिन्छ हाम्रो नेपाललाई। र हामी चाहिँ यो ओखलढुङ्गा जिल्ला पोकली झरना भन्ने ठाउँमा चाहिँ हामी आएर झरना हेरेर फर्किराखेका छौँ। यो पर्यटक क्षेत्र पनि हो, धेरै टुरिस्टहरू पनि आउनुहुन्छ। अहिले चाहिँ त्यस्तै बर्खा असार साउन भएको हुनाको कारणले चाहिँ त्यति बाटोको कारणले चिप्लो हुन्छ, त्यही भएर चाहिँ कमै मात्रामा पर्यटकहरू कम आउनुहुन्छ, विदेशीहरू। र यो लोप भएर गइराखेको छ। र तपाईँहरू पनि घुम्नु आउनु जहाँ देश विदेश हुनुहुन्छ भने, कुनै ठाउँ हुनुहुन्छ भने यो ओखलढुङ्गा जिल्लाको पोकली झरना लिखु गाउँपालिकामा चाहिँ आएर चाहिँ तपाईँले यो झरना हेरेर जान सक्नुहुनेछ। र तपाईँहरूलाई यो भिडियो मार्फत चाहिँ मैले पोकली झरना पनि देखाएँ र आउन भनेर सबैलाई मेरो निम्तो छ। सबै नेपालीदेखि लगेर देश विदेशका साथीभाइहरूलाई स्वागत छ ओखलढुङ्गामाथि।